नमस्कार, नारायणी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। नारायणी बहस तपाईँहरू हरेक दिन शनिबार बाहेक सुन्न सक्नुहुन्छ। नारायणी बहसमा हामी पछिल्लो समयको आर्थिक, सामाजिक, राजनीतिक गतिविधिमा रहेर छलफल गर्दै आइरहेका छौँ। नेपालमा पछिल्लो समयमा बहुविवाहलाई लिएर एउटा विषय छिडिएको छ। पछिल्लो समयमा संसदमा समेत यो विचाराधीन अवस्थामा रहेको बहुविवाह सम्बन्धी मुद्दा अहिले विचाराधीन अवस्थामा रहेको छ। पछिल्लो समय कानुन मन्त्री अजय कुमार चौरसियाले अहिलेको अवस्थामा बहुविवाहलाई पारित गर्न नसकिने प्रश्न गरिसक्नु भएको छ। नेपालको मुल्की ऐन लागू भएसँगै 2075 साल भादो 1 गतेदेखि या बहुविवाहलाई पूर्ण रूपमा निषेधित गर्दै केही मात्रामा बहुविवाहलाई छुट दिने किसिमले कानुनी प्रावधान ल्याएको थियो। बहुविवाहको हकमा पुरुष र महिलाको सम्बन्ध विस्तार गर्दा जन्मिएको बच्चाको दोस्रो विवाह कायम गर्ने सहितको धारा 175लाई संशोधन गर्न लागि हो। कानुन मन्त्रालयले यस मस्यौदालाई तयार गरिसकेको छ। दोस्रो विवाह गर्दा कानुनी अवस्थामा महिला पीडित हुन सक्ने तथा कानुन संशोधन गर्न तयारी बढाइएको मन्त्रालयले जनाएको छ। यता विवाहको हकमा स्वतन्त्रता नै हुन्छ। कसैको मनमा पहिलो पत्नीसँग मिल्यो भने उसले अर्को महिलासँग सम्बन्ध राख्न सक्छ। बच्चा जन्मिए त्यसको सम्बन्ध वैवाहिकमा परिणत गर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो भने धेरै महिला सडकमै आइपुग्ने मन्त्रालयकै सचिव परम ढुङ्गाना भन्छन्। यसैलाई रोक्न उहाँहरू अगाडि बढिराख्नु भएको छ। पछिल्लो समयमा यसको धारणा के कस्तो छ, यसै विषयमा छलफल गर्नको निमित्त हामीसँग हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय सदस्य महिला नेत्री रम्भा मिश्रा। रम्भाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
पछिल्लो समयमा यो बहुविवाहको कुरा उठिरहेको छ, यहाँले यस मुद्दालाई कुन रूपमा हेर्नु भएको छ?
2075 साल भदौ 1 गतेदेखि यो बहुविवाह सम्बन्धी नेपालमा चाहिँ चर्चा बहस छेडिएको देखिन्छ, हैन। यसमा अहिले फेरि आएर एउटा नयाँ जोडिएको छ। बहुविवाह भन्दा पनि बहुविवाह मेरो लागि चाहिँ एउटा चाहिँ शब्द हो। शब्दको चाहिँ अर्थ के हुन्छ भने या त्यसमा पुरुष र महिला छुट्याएको हुँदैन। पुरुषको पनि बहुविवाह हुन सक्छ, महिलाको पनि विवाह हुन सक्छ। तर यहाँ हाम्रो अहिले चाहिँ जुन चर्चा चलिरहेको छ, खास गरेर महिलाहरूको हकहितमा त्यो चाहिँ चर्चा छैन। यो चाहिँ पुरुषहरूले यदि बहुविवाह यदि अनैतिक सम्बन्ध राख्नुहुन्छ र त्यो अनैतिक सम्बन्धलाई पनि बच्चा जन्मिएको खण्डमा त्यसलाई लिगालिटी प्रदान गर्ने भन्ने जुन कुरा छ, यसको लागि चाहिँ अब के भन्ने, महिलाहरू त अब यसलाई विभेद पनि नभनौँ, यो सामान्य विभेद पनि होइन। यो महिलालाई तल खसाल्ने, महिलाको भूमिकालाई स्वीकार नगर्ने हाम्रो समाजले अहिले यसलाई झनै महिलाको भूमिकालाई कुण्ठित गरेको छ र यसलाई अब कति घोर निन्दनीय छ। अहिलेको लागि प्रारम्भिक रूपमा म यही भन्छु।
जसो कि बहुविवाह गर्दाखेरि जो हाम्रो समाजतिर यहाँ खास गरेर तराई क्षेत्रमा के हेरिन्छन् कि एक विवाह गर्यो पुरुषले, उसबाट सन्तान जन्मिएन, घर परिवार या आपसी मेलमिलाप अनुसार दोस्रो विवाह गर्ने प्रचलन पनि छ तराई मधेसतिर। भन्दाखेरि उसबाट सन्तान जन्मियो भने पहिला विवाह भएको महिला, भनौँ नि पहिलो श्रीमती, कतिपय ठाउँमा यातना भोगेको पनि देखिएको छ। झन् यो कानुन पारित भएको खण्डमा भोलि दोस्रो बिहे जुन छ नि बहुविवाह, यसले कुन रूप लिन्छ त?
यस्तो लाग्छ यसले हाम्रो जुन सामाजिक जुन संरचना छ, पहिलेको समयमा महिलाहरूको भूमिका घरभित्रै हुन्थ्यो। महिलाहरूको विवाह एकचोटि पिताको घरबाट विदाई गरेपछि एउटा श्रीमानको घर नै यस्तो हुन्थ्यो जहाँ उनले त्यो विवाहको क्षणदेखि लिएर अनि मरुन्जेलसम्म त्यो चाहिँ एउटै घरमा बस्ने, जुन परिस्थितिमा राखे त्यही परिस्थितिमा बस्ने, जसरी जुन कुरा पनि नैतिक अनैतिक कुराहरू स्वीकार गर्ने त्यस्तो चाहिँ चलन थियो पहिलेको जमानामा। अब महिलाबाट बच्चा भएन, महिलाले नै बच्चा जन्माउने हो, महिलाबाट भएन। हुनसक्छ पुरुषमा कमी थियो होला, तर त्यो कमीलाई मान्छेले स्वीकार नगर्ने, त्यो कमीलाई चेक नगराउने, चेकअप नगराउने र त्यसको सबैको दोषी महिलालाई नै ठानेर ल अब अर्को विवाह गरेपछि हुन्छ। कतिपय ठाउँमा हुन्थ्यो, कतिपय सन्तान जन्मिन्थ्यो, कतिपय ठाउँमा फेरि अर्को श्रीमतीबाट पनि सन्तान नजन्मिने त्यस्तो पनि थियो। तर चाहिँ पहिला चाहिँ उसको विवाह चाहिँ बहुविवाह चाहिँ गरिदिने त्यस्तो थियो। अहिलेको समयमा चाहिँ जुनमा चाहिँ महिलाहरू आफै सुशिक्षित हुन्छन्, सबै कुरा बुझ्ने र बराबर अधिकार चाहने। अब यो पहिलाको जस्तो गरेर तिम्रो काम त भयो, अब तिमी त घरको भनौँ न विवाह गरेर ल्याउने, श्रीमती ल्याउने, गृहलक्ष्मी ल्याउने भनेर भन्ने कुरा मात्रै थियो पहिला पनि। र घरमा ल्याएपछि चाहिँ भनौँ न एउटा कर्मचारी सरह, एउटा काम गर्ने सरह राख्ने पहिलाको जमानामा त्यस्तो चलन थियो। अहिले यो जमानामा चाहिँ अहिले यो बित्दै गएपछि पढेलेखेकी महिला पनि हुन्छन् अथवा नभए पनि अब पहिलाको त्यस्तो चलन चाहिँ त्यति चाहिँ अब महिलामाथि एउटा दमन चाहिँ अब चाहिँ सकिएको छ। तर कहीँ न कहीँ डिस्क्रिमिनेसन, यो लैङ्गिक विभेदता जुन छ त्यो चाहिँ अहिलेसम्म चाहिँ कुनै न कुनै रूपमा चाहिँ जारी छ। यसको ज्वलन्त अहिले हाम्रो चाहिँ फेरि टाइम टाइममा यो कुरालाई उठाउने, महिला अब पुरुषबाट जन्मिएको बच्चालाई लिगालिटी दिएन त महिलाबाट जन्मिएको बच्चालाई किन लिगालिटी नदिने? ऊ चाहिँ नागरिक होइन, ऊ पनि यसै देशको नागरिक हो। त महिलालाई त सधैँ सेकेन्ड दर्जाको नागरिक भनिन्छ नि त।
जस्तो कि पछिल्लो समयमा नेपालमा हेर्दाखेरि बुवाको नामबाट नागरिकता दिँदै आइएको छ। सदनमा पनि आवाज उठ्यो कि आमाको नामबाट पनि नागरिकता दिनुपर्छ। सदनमा टेबल पनि भयो विधेयक, तर कार्यान्वयनमा अहिलेसम्म देखिएन नि त आमाको नामबाट नागरिकता दिएको।
दिने कुरा जुन हुन्छ नि, दिने कुरा चाहिँ दिने मान्छे मालिक हो, लिने मान्छे चाहिँ दिने मान्छे राजा, लिने मान्छे रैती। अब रैतीको आवाज कतिखेर सुनिदिने हो सरकारले? त्यो त सरकारमाथि निहित छ। यसको लागि त प्रधानमन्त्री महिलै हुनुपर्छ। महिलाले यदि अधिकार पाउनु छ भने त्यहाँ निर्णय गर्ने ठाउँमा चाहिँ प्रधानमन्त्री चाहिँ महिलै हुनुपर्छ, कानुन मन्त्री महिलै हुनुपर्छ, अरू जुन पनि भनौँ न एउटा अधिकार दिने निकाय छन् त्यो चाहिँ त्यहाँ चाहिँ महिला हुनुपर्छ, अनि बल्ल महिलाको नाममा आउँछ जस्तो मलाई लाग्छ। किनभने पुरुषहरूले सोच्ने यत्तिकै हो, सोच कहाँसम्म छ भने हेर्नुहोस्, अब अहिलेको जुन हाम्रो यो चर्चा चलिरहेको छ त्यसमा चाहिँ पुरुषले बहुविवाह गर्न पाउने, अनैतिक बच्चालाई पनि नैतिक बनाउन पाउने, महिलाले यदि विवाहित पुरुषसँग गरेको छ भने महिलालाई दण्ड दिने, त्यहाँ चाहिँ पुरुषलाई फेरि दण्ड दिने भनेको छैन कहीँ पनि। विवाहित अथवा अविवाहित अथवा कसैसँग भनौँ न अनैतिक सम्बन्ध राखेमा पुरुषलाई कहीँ पनि दण्डित गर्ने छैन, तर महिलालाई त्यो सम्बन्ध राख्ने बित्तिकै दण्डित गर्नेछ। बच्चा जन्मिनु त परेको कुरा हो। त यस्तो त विभेदकारी हाम्रो समाज छ र त्यही समाजकै कुराहरू उठेर संसदमा अथवा संविधानमा जान्छ।
जस्तो कि पछिल्लो समय तपाईँले भन्नुभयो कि यो देशमा महिला नेतृत्व गरेपछि नै महिलाको हक प्राप्त गर्न सकिन्छ। अहिले हामी बसिरहेको देश नेपालमै दुई दुई कार्यकाल महिला नै राष्ट्रपतिको रूपमा जिम्मेवारी सम्हालेकी हुन्। अहिले पनि विभिन्न मन्त्रालयमा महिलाहरूको सहभागिता रहेको छ, तर महिलाहरूको हकमा आवाज नउठ्नुको कारण के होला त?
हाम्रो देशमा राष्ट्रपति भनेको त सेरिमोनियल हो नि त, रबर स्ट्याम्प मात्रै हो। र त्यसमा खास गरेर गर्ने महिला यदि हुन्छ भने आफ्नो भूमिकाभन्दा अलि अगाडि गएर पनि गर्न सकिन्छ। तर हाम्रो जुन महिला राष्ट्रपति हुनुहुन्थ्यो उहाँले खासै अगाडि त्यस्तो केही गर्न सक्नु भएन। आफ्नो लागि त गर्न सक्नु भएन भने अब पुरा देशको लागि त के गर्नुहुन्छ? अब यसलाई बढी नगरौँ। मेरो भनाइ के हो भने अहिले पनि हामीले व्यवहारिक रूपमा के देख्छौँ भने म अहिले समुदायमा जाँदा, घर परिवारमा जाँदा, हिजै एक ठाउँमा म गएको थिएँ भिसवामा, 15 नम्बर वार्ड पर्छ हाम्रो। त्यहाँ चाहिँ उनको ससुराको चाहिँ नागरिकता छ, उनको जेठाजुको नागरिकता छ, उनको आफ्नो नागरिकता छ, तर श्रीमानको नागरिकता छैन। श्रीमान सानै उमेरमा बिते भन्नाले अब बनाउँछु बनाउँछु भन्दा भन्दै उहाँ चाहिँ बिते। एउटा श्रीमानको मात्रै नागरिकता नभएर उहाँको छोराछोरीको नागरिकता छैन, जबकि उहाँको आफ्नो पनि नागरिकता छ र उहाँको ससुराको पनि नागरिकता छ र जेठाजुको पनि छ।
अब सबैको हुँदाहुँदै पनि हाम्रो कानुनको आँखामा पट्टी बाँधेको छ, देख्दैन। महिलाको नामले महिला यहाँको छोरी हो भने उसको छोराछोरीले नागरिकता नपाउनु पर्ने। यसमा यति विभेद छ, हाम्रो देशको कानुनमा पनि यति विभेद छ।
खोइ महिलाहरूले आवाज उठाएको त आवाज त सुनिएन तपाईँहरूको कहीँ।
आवाज त अब सबै आवाज कुराको लागि सडकमै जान जरुरी छैन। आवाज उठाइरहेको छु मिडियाको मार्फतले, तपाईँको मार्फतले। यो आवाज होइन भने के हो त? यही त आवाज हो। अब हिजो मैले कुरा यो यस्तो देखेँ, आज मैले यो कुरा भनिरहेको छु। यही हामी आवाज उठाइरहेको छौँ। हाम्रो यो मौन आवाज हो र कहिलेकाहीँ मौका पाएको बेलामा शब्दले पनि भनिन्छ।
जस्तो कि तपाईँको पार्टी पनि संसदमा छ, सदनमा आवाज पनि उठाइरहेको हुन्छ। तपाईँहरू महिलाप्रति भइरहेको विभेदकारी यो जुन विधेयक आइरहेछ, यस विधेयकमा आफ्ना केन्द्रीय अध्यक्ष समक्ष केही सुझाव दिनुभएको छैन तपाईँहरू अहिलेसम्म?
हामीले अहिले चाहिँ सुझाव दिन सकेको छैन। हाम्रो चाहिँ संसदमा जुन प्रतिनिधित्व हुन्छ उहाँहरूले अलरेडी मधेसका यति समस्याहरू छन्, खास गरेर मधेसीको लागि मधेसीमाथि विभेद भइरहेको छ र त्यहीबाट अलि हामी मुक्त हुन सकेका छैनौँ भने अब मधेसी महिलामाथि अथवा त्यो चाहिँ एउटा अब डिफ्रेन्ट अलि च्याप्टर भयो, त्यसमाथि हामीले गर्न सकेका छैनौँ। र यसको चाहिँ हामीले चाहिँ भविष्यमा मैले भनिहालेँ त्यो तहमा महिलालाई पुर्याउनु पर्छ, पुरै समाजले पुर्याउनु पर्छ। यहाँहरूलाई ठिक लाग्छ भने, पुरुषले बनाएको यो कानुन यदि ठिक लाग्छ भने यसलाई समर्थन गर्नुहोला, होइन भने कमसेकम जसलाई लाग्छ। हेर्नुहोस्, महिला भनेको श्रीमती मात्रै होइन, महिला भनेको आमा पनि हो, महिला भनेको आफ्नो बहिनी पनि हो, आफ्नो छोरी पनि हो। आफ्नो छोरीमाथि त्यस्तो पर्न गयो भने त्यही पुरुषले के गर्छ त अगाडि?
सोच्नुपर्ने हुन्छ।
महिला भनेको त्यो भाउजू मात्रै र श्रीमती मात्रै होइन, होइन, सोचिदिनु पर्ने हुन्छ पुरै समाजले।
हजुर,
यो एउटा चाहिँ महिलाको समस्या होइन, यो त पुरुषको पनि पुरै समाजको समस्या हो। यो त उसले चाहिँ गर्न पाउने, उसले नगर्न पाउने, यो कस्तो न्याय हो, यो कस्तो विधान हो?
त्यही त मैले भन्न खोजेको पनि त्यही हो कि जस्तो कि महिला नेत्रीहरूको पनि हाम्रो सदनमा सहभागिता छ, उहाँहरू विभिन्न मन्त्रालय पनि सम्हालिराख्नु भएको छ, तर उहाँहरूबाट उठ्ने आवाज उठिएन नि त।
अब चाहिँ सदन खुल्यो भने उठ्छ होला।
उठ्छ।
यो चाहिँ तुरन्तै यो अब नयाँ नयाँ नै यो विषय हो, अब यसको लागि उठ्छ होला। हाम्रो चाहिँ धेरै पढे लेखेका सक्षम महिलाहरू सदनमा संसदमा हुनुहुन्छ, उहाँहरूले अवश्य नै उठाउनुहुनेछ मेरो आशा छ।
जस्तो कि पछिल्लो समय नेपालकै संसदमा वेश्यावृत्तिलाई कानुनी मान्यता दिन पनि माग उठेको थियो। त्यो कुन पार्टीबाट उठेको थियो त्यो पार्टीको नाम मैले भन्दिनँ, तर तपाईँले पनि सञ्चार माध्यमबाट सुन्नुभएको होला। तर व्यापक मात्रामा विरोध भइसकेपछि त्यो विधेयक सदनबाट फिर्ता लिएको थियो।
अब हाम्रो देश यस्तो न छ, विकासको कुराहरूमा कुरा उठ्दैन, रोजगारीका कुराहरू अरू डेभलपमेन्टका कुराहरूमा कुरा गर्दैनन्। अब कहाँ कहाँ दिमाग जान्छ, कहाँ कहाँ जान्छ। अब त्यसको लागि त अब हामीले अब के खेद प्रकट गर्नुपर्छ, अब के गर्ने त, होइन?
अलिकति यहाँको राजनीतिक करियरतर्फ कुराकानी गरौँ। पछिल्लो समय यहाँहरूले धेरै पार्टी पनि परिवर्तन गर्नुभयो। अहिले तपाईँ जनमत पार्टीसँग आबद्ध हुनुहुन्छ। भोलिको तपाईँको राजनीतिक यात्रा कस्तो हुनेछ?
पार्टी परिवर्तन गर्नुभन्दा पनि म एउटा कुरा के भन्छु भने 10 वर्ष म एउटै पार्टीसँग एसोसिएट थिएँ। पछिल्लो चुनाव 2074 को चुनाव लडियो, त्यसपछि 2079 5 वर्ष बिचमा ग्याप थियो, फेरि 79 को चुनाव आयो। चुनावमा चाहिँ टिकट नपाएपछि मैले चाहिँ स्वतन्त्रमा उम्मेदवारी दिएको थिएँ। त्यो स्वतन्त्रमा उम्मेदवारी दिइसकेपछि अनि पार्टीबाट, पूर्व पार्टीबाट मलाई आयो कि तपाईँ नोमिनेसन फिर्ता गरिदिनुहोस्, तपाईँलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु। अब एकचोटि पार्टीले धोका दिइसकेपछि चाहिँ विश्वास लागेन, एउटा पार्टी छोडियो र बिचमा मैले एउटा अन्य पार्टी पनि मैले जोइन गरेको थिएँ। त्यो चाहिँ खास मैले पार्टीभन्दा पनि व्यक्तिलाई मैले सपोर्ट गरेर मैले त्यस्तो गरेको हुँ। तर मेरो मनसाय चाहिँ मधेसी पार्टीबाट हट्ने मेरो मनसाय भएन। म मधेस आन्दोलनबाट जन्मेको नेत्री हुँ भन्नु पर्यो। यसमा चाहिँ मैले जहिले पनि मधेसको हकहितको लागि मैले गर्नुपर्ने हुन्छ र त्यसैको लागि मैले त्यसको लागि मैले चाहिँ जनमत जोइन गरेको छु। र अब चाहिँ मेरो यात्रा केही खास बदलाव नहुन्जेलसम्म जनमतसँग नै हुनेछ,
भनेपछि रम्भा मिश्रजी अब को यात्रा जन्मसँगै गर्नुहुन्छ,
जनमतसँगै हुनेछ।
फेरि पार्टी त परिवर्तन हुँदैन नि।
पार्टी परिवर्तनको लागि परिवर्तन गरिँदैन, केही खास विशेष त्यस्तो कुरा भयो भने गरिन्छ, हैन।
जस्तो कि पछिल्लो समय नेपाली राजनीतिक दलमा के हेरिएको छ, स्थिरता हेरिएन। एक पार्टीले टिकट दिएन अर्को पार्टीमा जाने, उसले टिकट दिएन फेरि अर्को पार्टीमा फर्क्ने, स्थिर रहेर राजनीति गर्न सकिँदैन।
अब हेर्नुहोस्, स्थिर रहेर राजनीति गर्न चाहिँ मलाई लाग्दैन, किनभने तपाईँ एउटा पार्टीमा, जसरी काङ्ग्रेस पार्टीको उदाहरण लिनुहोस्, आजभन्दा 35 वर्ष पहिला पनि त्यही आफ्नो क्षेत्रबाट त्यही नेता लड्ने, त्यही सांसद लड्ने, त्यही प्रदेशसभा भन्ने यतिजनाले जसले त्यसमा दिनरात मेहनत गरिरहेका हुन्छन्, जो पार्टीमा छोएर मात्रै आउने पार्ट टाइम जसले गर्छ उसले त अब अर्को पनि उसको बिजनेस व्यापार छ। अब हामी जस्तो अब फुल टाइम सेवा गर्नेले चाहिँ केही न केही उद्देश्य लिएर गरिरहेको हुन्छ। र हामी कहाँ मधेसमा एउटा चलन छ कि झोरा ढोउनलाई त कोही कहीँ जाँदैन। अब मेरो मनमा मैले अहिले के भने कि महिला त्यो पदमा पुग्नुपर्छ। अब त्यो पदमा पुग्नको लागि त पार्टीबाट पनि टिकट पाउनु पर्यो नि त, पार्टीबाट टिकट पाउनु पर्यो, जनताले त्यसलाई भोट दिनु पर्यो, जिताउनु पर्यो, अनि पो राम्रो मान्छे माथि जान्छ। त्यसैले मेरो भनाइ के हो भने त्यसरी चाहिँ फेयर चाहिँ हुँदैन कसैलाई पनि। त्यहाँ काम गर्ने मान्छे पछाडि पर्छ, धेरै ठाउँमा देखिएको छ, नाता गोता पैसा सबैले त्यहाँ काम गरिरहेको हुन्छ, होइन? र त्यसले गर्दाखेरि चाहिँ राम्रो मान्छे चाहिँ भित्र जाँदैन। अब मान्छे जुन कामको लागि गएको छ उद्देश्य नै पुरा नभएपछि त्यहाँ जानुको औचित्य नै नभएपछि पार्टीमा बस्नुको के मतलब भयो? पार्टीको नेता हुँ भन्न मात्रै त गएको होइन नि त, काम गर्न गएको हो।
त्यसको लागि पार्टीभित्र छलफल गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो नि। आफ्नो अधिकार लिनको लागि सङ्घर्ष त गर्नु पर्यो नि, सिधैमा त अधिकार पाउँदैन नि,
सङ्घर्ष भन्नाले कस्तो सङ्घर्ष? सडक सङ्घर्ष गरेर त हुँदैन, त्यहाँ गएर रोएर कराएर पनि हुँदैन, होइन?
होइन? जस्तो कि
के हो सङ्घर्ष भनेको? कति सङ्घर्ष गर्ने? सङ्घर्ष भनेको मेरो लागि काम हो, म जनताको लागि काममा सङ्घर्ष। अब टिकट पाउनको लागि पनि सङ्घर्ष गरौँ या जनतासँग पनि सङ्घर्ष गरौँ, जनतासँग पनि गएर भेटौँ, त्यति चाहिँ ऊ छैन।
म आउने जस्तो कि कुनै पनि पार्टी छ त्यसको एउटा रणनीति बनाउनु पर्यो कि यति प्रतिशत महिलालाई दिनु पर्यो यो ठाउँमा, यति प्रतिशत पुरुषलाई दिनु पर्यो, जुन राजनीतिक दलमा अहिले देखिएन।
रणनीति बनाउने ठाउँमा महिला छैन नि त। कुनै पनि पार्टीको अध्यक्ष महिला छ त?
त्यही त मैले भन्न खोजेको, त्यसको लागि तपाईँहरूले नेतृत्व गरिदिनु पर्यो।
छैन। अब त्यसको लागि अब पार्टी नै खोल्नु पर्यो, उनै गर्नु पर्यो। त्यो चाहिँ अब हुन्छ, भविष्यमा त्यस्तो पनि महिलाहरू आउलान्। हामीले अहिलेसम्म चाहिँ गर्न सकेको छैन अथवा गरेको छैन, सक्नुभन्दा पनि गरेको छैन। भविष्यमा त्यस्तो पनि हुन सक्ला, आउँछ होला।
हामी अन्त अन्ततिर छौँ रम्भाजी। तपाईँले यो वीरगञ्जलाई आफ्नो राजनीतिक क्षेत्र मानेर या राजनीतिक घर मानेर राजनीति सुरु गर्नुभएको छ। भोलिको दिनमा रम्भाजी नेतृत्वमा पुगिसकेपछि यहाँको भावी योजना के हुनेछ?
यहाँको भावी योजना, म त अहिले लगभग 10 वर्षदेखि सक्रिय राजनीतिमा छु। गाउँको, टोलको, समुदायको समस्याहरू सबै मेरो नजरमा छ, सबै छ। कसरी हाम्रो वीरगञ्जको उत्थान हुन सक्छ, कसरी हामी चाहिँ जुन अहिले हामीलाई डोमिनेटिङ स्थितिको मुकाबलामा मध्य प्रदेशमा त्यति बजेट पनि दिँदैन, वीरगञ्ज महानगरमा पनि त्यति बजेट आउँदैन जुन काठमाडौँ महानगरले पाउँछ त्यो तुलनामा वीरगञ्ज महानगरले पनि पाउँदैन, र जुन वीरगञ्ज महानगरमा आउँछ त्यो पनि जनतासम्म जाँदैन। त यहाँ त चरण चरणमा छ नि, स्टेप स्टेपमा छ नि त, ब्यारियरहरू छ। त्यो ब्यारियरलाई हटाउने, समाजको लागि काम गर्ने। हाम्रो लागि अहिले सबभन्दा ठुलो समस्या बेरोजगारीको समस्या छ। 50 लाख जनसङ्ख्या विदेशैमा छ हाम्रो, दैनिक 3000 विदेश जाने क्रममा छ अहिले पनि। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, आफ्नै देशमा बसेर कसरी रोजगारी गर्ने। अब हाम्रो यो बाह्र पर्सामा जुन औद्योगिक कोरिडोर छ, लगभग 2000 ठुला साना इन्डस्ट्रीहरू छन्। यो इन्डस्ट्रीहरू सब मरणासन्न अवस्थामा छन्। किन यहाँको पोलिसी यस्तो छ? सरकारको ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, कति ट्याक्स तिर्ने उद्योगी व्यवसायीले? त्यसलाई चाहिँ त्यो क्षेत्रमा पनि म अलिकति काम गर्न चाहन्छु।
र सबभन्दा ठुलो समस्या जुन बेरोजगारीको समस्या छ, मान्छेलाई यदि आर्थिक आम्दानी हुन थाल्छ भने अरू समस्याहरू जसरी स्वास्थ्यको समस्या छ, जसरी अब स्कुलको समस्या भयो, मान्छेको हातमा यदि पैसा हुन्छ भने त्यो समस्याहरू पनि अलिकति न्यून न्यून हुँदै जान्छ। किनभने खानामा मान्छे पोसिलो खानेकुरा खान्छ, औषधि उपचार समयमा गराउँछ भने त्यो समस्याहरू अलिकति गौण हुन्छ। सबभन्दा ठुलो समस्या यही बेरोजगारीको समस्या हो र यसलाई आफ्नो आफ्नो क्षेत्रबाट हामीले गर्नुपर्ने छ। मेरो पनि ध्यान त्यही छ र म कसरी वीरगञ्ज महानगर हाम्रो वैभव वीरगञ्ज बनाउने कुरा छ, त्योभन्दा पनि अहिले त बेसिक निडहरू पुरा गर्नुपर्ने समय छ। त्यो बेसिक निडको लागि चाहिँ म चाहिँ काम गर्नेछु, यति गर्नेछु पहिलाको स्टेपमा।
अन्तमा के भन्नु?
अन्तमा यही भन्न चाहन्छु कि नचाहिने कुरामा दिमाग नफालौँ, आफ्नो दिमागलाई चाहिँ विकासतिर, सकारात्मक कुरातिर, भनौँ न उत्थानतिर सोचौँ, सबैले सोचौँ र राम्रो मान्छेलाई चुनेर ल्याउँ जसले हाम्रो समस्यालाई माथि उकास्न सकोस्। हामीलाई चाहिँ वैभव वीरगञ्ज पनि बन्नेछ एक दिन, त्यसको लागि राम्रो मान्छे चाहिँ आउनु पर्यो। यही मेरो भनाइ छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँको होल टिमलाई। नमस्कार, धन्यवाद।
हजुर मित्र, आजको कार्यक्रम यति नै। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई दिन सक्नुहुन्छ। हाम्रो ठेगाना हो नारायणी एफएम 103.8 मेगाहर्ज, लिङ्क रोड, वीरगञ्ज, पर्सा। यो ठेगानामा तपाईँले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले दिएको सल्लाह सुझाव प्रतिक्रियालाई मध्यनजर गरी हामी आगामी दिनमा कार्यक्रमलाई परिमार्जित गरी प्रसारण गर्ने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रमबाट म दिपेन्द्र शाह चाहन्छु आज्ञा। हेर्दै गर्नुहोस् र सुन्दै गर्नुहोस् नारायणी एफएम 103.8 मेगाहर्ज। नमस्कार।